Radio Talk.
नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल, अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र गङ्गाराम पाण्डेले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज मसँग स्टुडियोमा हुनुहुन्छ टीका भुर्तेलज्यू, र उहाँको बसोबास चाहिँ केही वर्षदेखि र एक्ज्याक्टली भन्नुपर्दाखेरि यो 2008 देखि अस्ट्रेलियाको ब्रिजबेनमा हुँदै आएछ र केही समयको ग्यापदेखि उहाँ चाहिँ अहिले नेपाल फर्किनु भएको छ। र उहाँ त्यहाँ व्यवसायी हुनुहुन्छ, उहाँको आफ्नो क्याफे बिजनेस छ, बार छ, र त्यस्तै गरेर उहाँ विभिन्न त्यहाँका च्यारिटीहरूसँग पनि इन्भल्भ हुनुहुन्छ। र अहिले पनि त्यस्तै केही कार्यक्रमहरू बोकेर छुट्टीको समय मिलाउँदै नेपाल आउनु भएको छ। र आज हामीहरू टीका भुर्तेलज्यूसँग एउटा विदेशमा बसेको नेपालीको नेपाल अनि त्यो विदेशमै रहँदाखेरिको सोच के रहेछ त, यो बुझ्ने प्रयासमा जुट्नेछौँ। After all it's radio talk. Well टिकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रज्वलजी, अनि सम्पूर्ण रेडियो कान्तिपुर सुनेर बसिरहनु हुने श्रोताहरूलाई पनि मेरो तर्फबाट न्यानो अभिवादन।
र अलिकति ग्यापमा आउनुभयो नेपाल,
हजुर हो,
कति 4 वर्षको ग्यापमा
3 वर्षभन्दा अलिकति बढी।
हो? के फरक लाग्यो त लास्ट टाइमभन्दा योपालि नेपाल आउँदाखेरि तपाईँले के फरक पाउनुभयो?
धेरै नै चिज चेन्ज भएका छन्। युवाहरूमा सकारात्मक सोचको खोजी हो कि जस्तो लाग्छ, र अर्को साइडमा अलिकति यो व्यक्तिवादी संस्कार पनि विकास भएको हो कि जस्तो पनि लाग्छ। अब यो कसरी लिड हुँदै जान्छ समाज, 1-2 वर्षमा चाहिँ नेपालले एउटा गति लिन्छ जस्तो लाग्छ मलाई, एउटा वेमा जान्छ जस्तो लाग्छ।
इन्ट्रेस्टिङ, यहाँले भन्नुभयो व्यक्तिवादी विचार विकास हुँदै गएको हो कि भनेर, होइन? हुन त भनिहालेँ तपाईँ अस्ट्रेलियामा बस्नुहुन्छ, होइन? त्यहाँ मान्छेहरूले सोच्ने नै सबभन्दा पहिला आफ्नो बारेमा हो।
हो,
र यो जुन व्यक्तिवादी सोचको विकास हुँदैछ भनेको चिजलाई चाहिँ नेपालको सन्दर्भमा यहाँले कसरी लिनुभयो?
हामी नेपाली हाम्रो चिनारी नै के छ भने असाध्यै इमान्दार, मिलनसार, सहयोगी, र हाम्रो संस्कार पनि लगभग पहिलादेखि नै हामी बच्चादेखि नै त्यही सिकाइँदै बढाउँदै आइयो, र अहिले पनि हामी यहाँ आउँदाखेरि त्यही कुरा खोज्छौँ र विदेशीहरूले पनि के खोज्छन् भन्दा नेपालीहरूमा त्यही कुरा पाइन्छ र यी छुट्टै हुन् भन्ने किसिमको एउटा बुझाइ छ। त्यो बुझाइ कता कता अहिले व्यक्तिवादीमा जाँदाखेरि अलिकति हराएको हो कि, उनीहरूले खोजेको कुरा अथवा हामीले बाहिर गएर यहाँ आउँदाखेरि नपाएको हो कि जस्तो लाग्दो रहेछ। र अनि व्यक्तिवादी हुँदै गर्दा पनि पूर्ण प्रोफेसनल हुनु र तपाईँको त्यो बिचमा रहनु अलिकति ग्यापले गर्दाखेरि कता यताको कि उताको कि जस्तो लाग्दो रहेछ।
र एउटा भन्छन् नि, जस्तो अब हामीहरू कुरा गर्छौँ होइन, यहाँ नबसेर चाहिँ अब देश बनाउनुपर्छ, होइन, हामीहरूको समाज बनाउनुपर्छ भन्छौँ, तर आफ्नो बारेमा सोच्दैनौँ। तर एउटा सिम्पल भनाइ छ नि, यदि हामी आफू चाहिँ बन्ने हो भनेदेखि देश, समाज, होइन, गाउँ टोल छिमेक स्वतै बन्छ भन्छन् नि त,
हो, एकदमै सही हो। पहिला हामी बनाऔँ, हामी बन्दै गर्दा अर्काको अधिकारको हनन नगरौँ र अर्कालाई रेस्पेक्ट गरौँ। त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट हुँदै गयो भने समाज, त्यसपछि समाज बन्छ, समाजले अर्को समाजलाई इज्जत गर्छ, अनि त्यसपछि राष्ट्र बन्छ जस्तो लाग्छ। सबभन्दा ठुलो कुरो आफू बन्दै गर्दाखेरि सबैलाई इज्जत गर्नु नै सबभन्दा ठुलो कुरा होला।
है। पहिला आफू बन्दाखेरि छेउछाउको बारेमा पनि सोचेर त्यो बन्ने क्रमलाई अगाडि बढाउँ भने सजिलो होला।
हो, आफ्नो आफ्नो अधिकारको परिधि ननागिकन आफू बनियो भने त अर्काले पनि त त्यही गर्छ, त्यो भयो भने दुइटैको इज्जत रहन्छ।
र अहिले तपाईँ अब ब्रिजबेनमा हुनुहुन्छ, तपाईँको क्याफे छ, बार छ, एउटा बिजनेसम्यान हुनुहुन्छ, होइन? त्यहाँको के छ अरू चाहिँ नेपालीहरूको, होइन, त्यहाँको चाहिँ लाइफस्टाइल के छ, अलिकति पिक्चर दिइदिनुहोस् न।
अहिले हामी विदेशमा लगभग एउटा 3 तब्काको नेपाली जस्तो छौँ। एउटा सिनियर सिटिजन जस्तो भइसक्नु भएको छ, वा अब 20-21 वर्ष 25 वर्ष जस्तो त्यहाँ काम गरिसकेर अब त्यहीँ सेटल भएर अब लगभग लगभग जीवनको अब यो रिटायर लाइफ त्यहीँ बिताउँदै हुनुहुन्छ। अर्को हाम्रो पुस्ता छ, यो जो भर्खरै अलिकति रिस्क नै मोलेर भए पनि केही गरौँ भन्ने पुस्ता छ, र हामीभन्दा तल एउटा विद्यार्थीहरूको पुस्ता छ, उहाँहरू चाहिँ अहिले स्ट्रगल गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। अब बुझेर जाने विद्यार्थीहरूले एकदमै राम्रो गर्नुभएको छ। कतिजनाहरू चाहिँ विद्यार्थीमा समस्या के छ भने यहाँबाट विदेश मात्रै जाउँ त्यसपछि जे होला देखे जाएका भन्ने एउटा किसिमको सोचले गर्दा अलिकति दुःख पनि पाइराख्नु भएको छ।
र तपाईँ अब अस्ट्रेलिया जानुभन्दा अगाडि नेपालमा एजुकेसन फिल्डमा इन्भल्भ हुनुहुन्थ्यो, निकै लामो समय बिताउनु भयो एजुकेसन फिल्डमा।
हो, म हजुर,
अनि एकाएक तपाईँले फेरि अनि यो सबै चिज चटक्क छोडेर
होइन, अब यहाँ बस्दै गर्दाखेरि यहाँको राजनीति, यहाँको सामाजिक परिवेशले कता कता आफूलाई अब सुरक्षित महसुस नभएको हो कि भन्ने लागेर केही वर्षको लागि गएर हेरौँ न भन्ने सोचले गएको हो। अब त्यो सोच बिस्तारै लामो टाइम ड्युरेसनमा जाँदैछ भन्नु पऱ्यो।
खासै लामो बस्ने विचार चाहिँ थिएन, तर
होइन, पहिला पटक्कै थिएन। मलाई अहिले पनि लाग्दैन कि कुनै नेपाली विदेशमा गएर म त्यहीँ सेटल हुन्छु र फर्किँदिनँ भनेर जान्छ जस्तो कोही पनि लाग्दैन। जान्छ अनि त्यहाँको समाजमा अभ्यस्त हुँदै जान्छ, यता आउँछ अनि त्यो सिस्टमले यहाँ काम गर्दैन। अनि के लाग्छ उसलाई भने म त यहाँको लागि भन्दा उतैको लागि पो फिट हुँ कि भन्ने उसको अन्तरात्माले सोचेर हो कि जस्तो लाग्छ मलाई।
त्यहाँ गएपछि एडप्ट हुँदै जान्छ त्यहाँको सिचुएसनमा,
त्यहीँ एडप्ट हुँदै जान्छ। अनि त्यो सिस्टम जस्तो कि उसले जस्तो तपाईँलाई भनौँ उसले घरमै बसेर इलेक्ट्रिसिटीको बिल पे गरिरहेको हुन्छ, मोबाइलको बिल पे गरिरहेको हुन्छ, घर जग्गा दर्ता गरिरहेको हुन्छ। अब त्यो कुराहरू यहाँ आउँदाखेरि उसले एउटा सानो कुराको लागि पनि 3-4 दिन अन्डर खाइरहेको हुन्छ। अनि उसलाई के लाग्छ भने त्यो सिस्टममा उसले जुन अभ्यस्त भइरहेको थियो नि, उसले टाइम फ्रेम जुन बनाएको हुन्थ्यो उहाँ, त्यो यहाँ काम नगरिदिँदाखेरि उसलाई अलिकति फ्रस्ट्रेसन हुन्छ जस्तो लाग्छ। अनि अब फाइनेन्सियल म्याटर भन्दा पनि त्यो विधिले गर्दा नै मान्छेहरूलाई, युवाहरूलाई विदेश जान बाध्य हो कि जस्तो लाग्छ मलाई सिस्टम।
त्यो सिस्टम है। र कतिजना चाहिँ यहाँले भन्नुभयो त्यहाँ 3-4 तब्का छ होइन, तर एउटा चाहिँ जुन तह छ जो चाहिँ म्यारिड छन्, जसको चाहिँ बालबच्चा छन् होइन, उनीहरूले चाहिँ सबभन्दा अगाडिपट्टि छार्ने एउटा चाहिँ अब एक्सक्युज भनौँ या अब यसलाई चाहिँ जे भनौँ होइन, उनीहरू के भन्छन् भन्दाखेरि होइन यो हाम्रो लागि भन्दाखेरि पनि हाम्रो बच्चाहरूको लागि हो भन्छन्। यो सोच के त्यहाँ पनि यही हिसाबको चाहिँ व्याप्त छ?
सबैभन्दा ठुलो एक्सक्युज नै यही हो विदेशमा बस्ने, मलाई लाग्छ सबैको नै यही हो। आफूले त दुःख पाइयो पाइयो, अब बच्चाले नपाओस्, पढाइ यसको हुँदैछ, यति सकिएपछि हेरौँ भन्नुहुन्छ। मलाई लाग्छ यो एक्सक्युज नै हो। यो खासै यहाँ यदि राष्ट्रमा अपर्च्युनिटी राम्रो भयो भने तपाईँले हेर्नुभयो भने इन्डियामा, चाइनामा कति मान्छेहरू जाने भन्दा फर्किने दर बढी छ। प्रोफेसनल मान्छेहरू जो सिप सिकिसकेका मान्छेहरू छन् उनीहरूलाई अपर्च्युनिटी त्यो देशमा बढी छ, जब कि उनीहरू त्यहाँ फर्स्ट वर्ल्ड कन्ट्रीमा भन्दा। अब हाम्रो चाहिँ त्यो अलिकति इन्भाइरोमेन्ट क्रिएट नभइसकेको अवस्थाले गर्दाखेरि उहाँहरूले त्यो एउटा एक्सक्युज बनाउने बाटो मात्रै हो। उहाँको त्यो लाइफमा एडजस्ट भइसकेको र यहाँको विधिमा उहाँ चाहिँ आफूलाई ल्याएर ढाल्न गाह्रो भएको स्थितिले गर्दा नफर्किने भएको हो जस्तो लाग्छ मलाई।
फेरि एट the same time फेरि इक्वल कन्सर्न पनि के हुँदो रहेछ ती पेरेन्ट्सहरूको भन्दाखेरि होइन, हो राम्रो इन्भाइरोमेन्ट पाएको छन्, त्यहाँ एजुकेसन पाएको छन् होइन, तर कता कता उहाँहरूको अर्को एउटा कन्सर्न चाहिँ के हो भने अब मेरो बच्चाले त त्यो नेपाली रुट त पाउँदैन त, त्यो भुल्यो त होइन, त्यो चाहिँ एकदमै खड्काइ हुँदो रहेछ।
मैले अघि पनि भनिसकेँ, त्यो अन्तरात्माले उहाँ मानेको छैन। उहाँको त्यही किसिमको क्वालिटी यहाँ छ, एजुकेसन हुन्छ र उहाँले पनि पर्सनली अपर्च्युनिटी पाउनुहुन्छ भने उहाँले त्यो एक्सक्युज बनाउनु हुँदैन। किन भन्दा हाम्रो पहिलो पुस्ता हो विदेशी नै। यो फर्स्ट जेनेरेसनले के खोजिरहेछ भन्दाखेरि उता पनि सेटल हुन खोजिरहेको छ, यता आएर आफूलाई सुरक्षित महसुस हुन पनि सकिरहेको छैन। त्यो दुईवटा कारणले गर्दाखेरि दोधारमा छ क्या त्यो पुस्ता। अब यसपछिको जस्तो कि त्यहीँ बोर्न भएको पुस्ताले चाहिँ अलगै सोच्छ, उनीहरूको सोचाइ र यहाँबाट जाने गएर माइग्रेट भएर सेटल हुनेको सोचाइमा अलिकति फरक छ।
अनि त्यो पेरेन्ट्सहरूले जुन चाहिँ आफ्नो बच्चाहरूले रुट्स गुमाए, यसको बारेमा उनीहरूलाई ज्ञान हुने भएन भन्ने चाहिँ जुन विचार आएको छ, उहाँहरूले चाहिँ यो कनेक्सन बनाउनुको लागि केही त्यस्ता चाहिँ हुन्छ नि पहलहरू गरेको पाउनु भएको छ तपाईँहरूले ध्यानमा?
अब विभिन्न ठाउँमा त्यहाँ लोकल अर्गनाइजेसनहरू छन्, त्यसपछि राष्ट्रिय अर्गनाइजेसनहरू छन्, तिनीहरूले नेपाली संस्कृति भाषा जगेर्ना गर्नको लागि भनेर विभिन्न कामहरू गरिराख्नु भएको छ। तर यो यहाँ भन्दै गर्दा मलाई ग्लानि के हुन्छ भने अहिले यो राजनीतिक कारण त्यहाँ पनि घुसेको छ, पार्टीगत राजनीति त्यहाँ पनि गइदिन्छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दा इच्छा हुँदा हुँदै पनि कति मान्छेहरू त्यो राजनीति त्यहाँ, यहाँको राजनीतिले म त्यहाँ विदेशी, त्यहाँ पनि यही हुन्छ भने मलाई बरु यो समाजभन्दा म अलिकति टाढै बसौँ कि भन्ने सोच पनि छ मान्छेहरूमा त्यहाँ। अब त्यसले गर्दाखेरि कता कता हामीले जति गरिसक्नु पर्ने हो नि त्यो रुटको लागि त्यहाँ त्यो गर्न नसकेको हो कि भन्ने पनि लाग्छ।
र त्यतातिर तपाईँको अब विभिन्न समाजहरू छन् रे, जस्तो अब चाहिँ ठाउँ विशेष समाज होइन, अब कति ठाउँ जाति विशेष समाज होइन, र त्यहाँ चाहिँ आजकल त्यो जुन मेन भनौँ न अब एउटा सोसियलाइजेसनको लागि एक आपसको नेटवर्किङको लागि भन्दाखेरि पनि त्यहाँ चाहिँ धेरै चाहिँ अनि यो पोलिटिकललाई चाहिँ होइन, पोलिटिकल इस्युजहरूलाई चाहिँ इम्पोर्टेन्स दिएर त्यही हिसाबको चाहिँ कुराकानीहरू हुन्छ।
जाति विशेष हजुर।
अनि हुन्छ नि त्यो वातावरण चाहिँ पहिला जुन सोच थियो एउटा चाहिँ सहकार्य गर्ने नेटवर्किङ
अब हामी अब भनौँ न एउटा नेपाली पासपोर्ट बोक्ने सबै एकै जाति भन्ने जुन सोच थियो त्यो कता कता अहिले जातिगत भन्दा पनि राजनीतिले बढी तान्यो कि जस्तो लाग्छ। त्यो जातिकरण त राजनीति नै गरेको हो। हामी नेपालीमा त पहिला त त्यो थियो जस्तो लाग्दैन। हामी यहाँ जन्मिँदै हुर्किँदै गर्दाखेरि त हामीले कहिले महसुस गरिएन त्यो कुराहरू। अहिले त्यही राजनीतिले नै त्यसलाई गोटी बनाउँदै लगेको हो कि जस्तो लाग्छ। अब त्यो राजनीतिले नै त्यहाँ पनि एउटा किसिमको आफ्नो भूमिका खेलिराखेको छ।
अनि अब एक हिसाबले अब बिरुवालको खिचडी भनौँ होइन, नेपालको अब इभेन्ट्सहरू छ, नेपालसँग चाहिँ सम्बन्धित अब राजनीतिका कुराहरू छन्, तर उहाँहरू त्यहाँ बसेर चाहिँ होइन अब राजनीतिक अब गुट उपगुटका कुराहरू गर्छन्। अनि उहाँहरूले चाहिँ कसरी चाहिँ त्यहाँको चाहिँ त्यो राजनीतिक माहौल या सोचले चाहिँ होइन यहाँको यो राजनीतिक माहौल सोचलाई चाहिँ इन्फ्लुएन्स गर्न सकिन्छ होला भन्ने के हिसाबको विचार बनाउनुहुन्छ त?
यो मैले धेरै यो राजनीतिक त्यो अर्गनाइजेसनमा काम गर्ने साथीहरूसँग कुरा गरेँ। उहाँहरूसँग कुरा गर्दाखेरि अब खासै त्यस्तो केही पनि होइन भन्ने कुरा गर्नुहुन्छ। तर अब अर्को कुरा के हो भने त्यो व्यक्तिगत स्वार्थ पनि त्यसमा जोडिएको कि जस्तो लाग्छ मलाई। किन भन्दा राजनीतिले गर्दाखेरि एकाएक उहाँहरू पपुलर हुने, यहाँ अब भनौँ न नेताहरूसँग डाइरेक्ट टच हुने, अनि ठेक्कापट्टाका कामहरूमा पनि भोलि भनौँ न आफ्नो सरकार जुन जसरी आइरहेछ त्यो किसिमले गर्न पाइने, त्यो किसिमको एउटा वातावरणले गर्दाखेरि पनि त्यहाँ उहाँहरूको इन्भल्भमेन्ट हो कि जस्तो लाग्छ मलाई।
अब यो राजनीतिक पाटो आफ्नो
यो विशुद्ध मेरो व्यक्तिगत सोचाइ हो, तर मैले जति पनि देखेको अहिलेसम्मको मेरो अनुभवले चाहिँ मलाई त्यस्तै नै हो जस्तो लाग्छ।
है, अब यो राजनीतिक पाटो त आफ्नो ठाउँमा छ, तर रमाइलो कुरा चाहिँ के भन्दाखेरि फेरि इक्वल्ली होइन बाहिर बसेको नेपालीहरू जस्तो हामी यहाँ बसेर भन्छौँ क्या, यहाँ नेपालमा बसुन्जेलसम्म चाहिँ त्यति चासो हुँदैन, तर जब हामीहरू प्लेन चढेर विदेशी हाल्छौँ त्यसपछि हामीभित्र यो राष्ट्रियता यस्तो जागेर आउँछ होइन।
लाग्छ।
र धेरैजनाको चाहिँ यो सोच हुन्छ कि बाहिर गएर चाहिँ केही गरौँ होइन, जस्तो तपाईँ पनि च्यारिटी अर्गनाइजेसनमा छ इन्भल्भ हुनुहुन्छ होइन, केही गरौँ भन्ने यो सोच चाहिँ एकदम दह्रो हिसाबले विकास हुँदो रहेछ है।
हो यो अब यहाँ छँदै गर्दाखेरि के पनि हुन्छ होला भने मान्छे आफै पनि समस्यामा चलिराखेको हुन्छ, अनि यहाँ अर्को त्यही काम गर्ने मान्छेहरूको बिहेभियर उसले डाइरेक्टली देखिराखेको पनि हुन्छ। ऊप्रतिको विश्वास नहुन पनि सक्छ यहाँ गर्दै गर्दाखेरि। जब उहाँ जाँदाखेरि मान्छे प्रोफेसनल बन्छ र उसलाई अलिकति फाइनेन्सियली पनि त्यति चिन्ता हुँदैन। अनि उसले सोच्ने के भन्दाखेरि उसले पछाडि त आफ्नै देश देखिरहेको हुन्छ नि त। ऊ मान्छे विदेशमा हुन्छ, उसको मन मलाई लाग्दैन कि अहिले गएको पहिलो पुस्ता कुनै पनि नेपालीको मन चाहिँ त्यहीँ छ जस्तो मलाई लाग्दैन। अनि उसले सोच्ने ब्याक टु होम कन्ट्री नै हो जस्तो लाग्छ।
र तपाईँ पनि नेपालको च्यारिटीहरूसँग इन्भल्भ हुनुहुन्छ, स्पेसली एजुकेसनको फिल्डमा।
हो, म शिक्षा र स्वास्थ्य क्षेत्रमा विदाउट एनी एडमिनिस्ट्रेटिभ कस्ट कहीँ पनि काम हुन्छ भने त्यहाँ डोनेसन गर्न तयार छु। त्यो के हो भने त्यो ठुलो डोनेसन नहुन सक्छ, जति मैले कमाउँछु त्यसको केही पर्सेन्टेज, र अहिलेसम्म कसैले माग्दाखेरि पनि मैले नै भनेको पनि छैन। र मेरो फर्दर प्लान पनि के हो भने डिरेक्टली कुनै निडी पिपुललाई कुनै कुरा जान्छ भने म त्यहाँ गर्न तयार छु।
र हुन त यहाँनिर धेरै सङ्घ संस्थाहरू छन् है, यहाँले भन्नुभयो 0% एडमिनिस्ट्रेटिभ कस्ट, तर यहाँ काम गर्दाखेरि तपाईँको एक्चुअल कस्टलाई भन्दाखेरि एडमिनिस्ट्रेटिभ कस्टमै पो त धेरै पैसा जान्छ र टेन्सन।
धेरै नै छन्, एकदम त्यो रियालिटी हो।
त्यो बेलामा तपाईँले के सरसल्लाहहरू दिनुहुन्छ एडमिनिस्ट्रेटिभ कस्टहरू यसरी चाहिँ होइन हामीहरू कटाउन सक्छौँ, यसरी घटाउन सक्छौँ भनेर, किनभने after all you're businessman as well.
हामीले जस्तो कि गर्छौँ कति कुराहरू के गर्छौँ भने तपाईँ अर्को अपर्च्युनिटी लिनुहोस् होइन, तपाईँले व्यक्तिगत सम्बन्धले अर्को काम बनाउनुहोस् जुन कि तपाईँको प्रोफेसनलसँग रिलेटेड छ, तर यो पाटोलाई चाहिँ अलिकति अलगै राख्नुहोस्। किन भन्दा तपाईँले बिजनेस त तपाईँको छँदैछ, लाइफ बिताउनको लागि एउटा काम गर्नु नै पर्छ, कमाउनु नै पर्छ। त्यो कमाइराख्दै गर्दाखेरि पनि अर्को पनि अर्को पाटो हुन्छ, त्यो सामाजिक पाटोलाई यसलाई नजोड्नुहोस् भन्ने मात्रै कुरा हो। त्यो अलिकति छुट्टिँदै गर्दाखेरि जस्तो मैले 8 घन्टा काम गर्छु भने म 10 घन्टा काम गर्दा 2 घन्टा चाहिँ मैले व्यक्तिगत तरिकाले नसोचौँ, त्यति नै हो मेरो सोचाइ। त्यो 2 घन्टा समाजलाई जाओस्, मातृभूमिको लागि जाओस्।
र तपाईँ अब नेपालमा हुँदाखेरि एजुकेसन फिल्डसँग पनि इन्भल्भ हुनुहुन्थ्यो र तपाईँ चाहिँ पोखराको रैथाने, र तपाईँले त्यहाँनिर कृषिमा पनि केही गर्न सकिन्छ कि भन्ने सोच पनि बनाउनु भयो।
हजुर हो, मैले कृषिमा विशेष गरी अर्ग्यानिक कृषिमा केही गर्नु सकिन्छ कि भनेर एक दुई ठाउँमा मैले हेरेँ, अध्ययन गरेँ। त्यही हो, अब मैले अघि पनि धेरैचोटि पनि यो जोड गरेँ यही कुरालाई। व्यक्तिगत रूपमा आर्थिक सुरक्षाका कुराहरू आए अनि कन्फिडेन्टको कुरा आयो।
त्यसले गर्दाखेरि केही वर्ष विदेशी हौँ अनि त्यसपछि एउटा किसिमको फाइनेन्सियल्ली आफूलाई स्मुथ बनाएर गरौँला भन्ने सोचाइ त्यतिखेरको सन्दर्भमा थियो। अब अहिले यहाँनिर आइपुग्दाखेरि के भयो भने अब उता छोड्ने कि यता गर्ने, दोहोरो सोचाइ। यसो भन्दै गर्दाखेरि पनि फेरि पनि म यो होइन कि म यहाँ चटक्कै छोडेर म यहाँ कुनै मेरो इच्छा नै छैन भन्ने होइन। राम्रो टिम पायो भने वान अफ the part त्यो सोचको लागि म तयारै छु।
र अहिले भन्न त अब हामीहरू रेमिटेन्सले चलेको देश भन्छौँ होइन, तर खासै आजसम्म हामीहरूले तपाईँको अब रेमिटेन्सबाट आएर ठुल्ठुला इन्डस्ट्रिजहरू सेटअप भएर होइन मास नम्बरले चाहिँ इम्प्लोइमेन्ट पाएको भनेको चाहिँ बिरलै मात्र देखेको छौँ।
हजुर
तर देखेको छौँ चाहिँ कहाँनिर भन्दाखेरि धेरैजना युवाहरू विदेशबाट फर्केर आएर कृषिमा लाग्नु भएको छ।
हो, तपाईँले यसो भनिराख्दा मलाई अर्को कुरा जोड्न मन लाग्यो। रेमिटेन्सले चलेको देश, रेमिटेन्स पनि कुन देशमा गएर रोजगारी गर्ने मान्छेले चलेको देश भन्ने कुरा आयो। त्यो भनेको तपाईँ हेर्नुभयो भने लगभग कतार, गल्फ कन्ट्री स्पेसल्ली र मलेसिया, त्यो देशका मान्छेहरूको रेमिटेन्स मेन हो जस्तो लाग्छ। विशेष गरी फर्स्ट वर्ल्डमा गएर कमाउने मान्छेहरूले त्यति धेरै रेमिटेन्समा त्यति ठुलो केही गरे जस्तो मलाई पनि लाग्दैन। एक दुईजनाले गर्नुभएको छ, त्यो उदाहरणै नभएको होइन, तर भनौँ न त्यो किसिमको पुरै समाजै त्यसमै डिपेन्ड भएको जस्तो लाग्दैन। तर अर्को पाटोमा त्यो गल्फ कन्ट्रिज मलेसियामा गएको मान्छेहरूले हो र उहाँहरूको ब्याकग्राउन्ड के हो त नि भन्दा कृषि नै हो, उहाँहरूसँग अर्को बिजनेस छैन। अनि त्यसले त्यहाँ अलिकति ग्याप, जस्तो कि एकजना मान्छे विदेश जाने अनि उहाँमै डिपेन्ड भएर बाँकीले यता कृषि छोडेका हुन् कि भन्ने चिन्ता चाहिँ अहिले देखिए जस्तो लाग्छ मलाई। किन भन्दा तपाईँ हाम्रो डाटा हेर्नुभयो भने त हामी 70-80% त कृषि प्रधान देश हो र ती नै मान्छे हुन् जुन हिजोसम्म कृषिमा आधारित थिए, अहिले गल्फ अथवा मलेसियामा छन्। त्यो परिवार अहिले उहाँ त्यहाँ भएको कारणले गर्दाखेरि यता डिरेक्टली कृषिमा इन्भल्भ नभएको हो कि जस्तो लागिरहेको छ। अबको एउटा च्यालेन्ज के पनि हो भन्दाखेरि उहाँहरूले त्यो जुन कमाएको पैसा बाँकी परिवारका सदस्यहरूले रमाइलोको लागि खर्च नगरिकन, घरको तला थप्न खर्च नगरिकन एउटा प्राविधिक कृषिमा, प्रोफेसनल जस्तो कि व्यावसायिक कृषिमा खर्च गरेर उत्पादनमूलक बनाउनु भयो भने अलिकति परिवर्तन हुन्छ कि।
र तपाईँहरू जस्तो जो एनआरआई भनौँ न अहिलेको लागि होइन, अब जो चाहिँ अब सो कल फर्स्ट वर्ल्डमा बस्नुहुन्छ, अघि हामीले कुरा गऱ्यौँ साउदी होइन, गल्फ कन्ट्रिजहरूमा जाने आफ्नो ठाउँमा छ, उहाँहरू केही रकम बोकेर आएर यहाँ आफै लागि पर्ने त्यो एउटा पाटो छ होइन।
हजुर,
तर तपाईँहरूले जस्तो पनि चाहिँ भनौँ न बाहिर बसेर यहाँका चाहिँ युवाहरूलाई पनि होइन रोजगारी क्रिएट गर्न सक्ने त्यस्ता किसिमका चाहिँ प्रोजेक्ट्सहरूमा होइन केही इन्भल्भ भएर अथवा इन्भेस्ट गरेर होइन यो तपाईँहरूले चाहिँ बनाएको सोचलाई एक दुई कदम अगाडि लिएर जान सक्ने सम्भावना कतिको हुन सक्ला त?
सम्भावना प्रशस्तै देख्छु म। किन भन्दा जति पनि अहिले विदेश गएका मान्छेहरू छन् उहाँहरूले सबैभन्दा त्यहाँ कमाएको भनेको सिप हो। र मलाई यहाँ नेपालमा आएर हेर्दै गर्दा यो लाग्दैन कि हामी यहाँ आर्थिक रूपमा कमजोर भएर काम नभएको जस्तो लाग्दैन। हामीसँग यति धेरै जनशक्ति छ, ल्यान्ड छ, यो सबै कुरा हुँदै गर्दा किन काम हुँदैन भनेर हेर्नु भने हामी लागि पर्दैन कुनै पनि कुरालाई। एकदमै तलदेखि त हामी कुनै पनि कुरामा गहिरिएर अध्ययन गर्दैनौँ, हामीमा आत्मविश्वासको कमी देखिन्छ त्यो व्यवसायप्रति। त्यो यसले के गर्छ भने व्यक्तिगत रूपमा मान्छेहरूलाई आफैलाई असुरक्षा महसुस हुँदै गराउँदै जान्छ र यसले आर्थिक रूपमा समाजलाई असर गर्छ। त्यसपछि रोजगारीका कुराहरूमा आइहाल्यो, कुराहरू जोडिहाल्यो। अब मैले अघि पनि भने, हामीले सिकेको बाहिर सिकेको भनेको प्रविधि हो। राष्ट्रले एउटा विधि सिस्टम बनाएर त्यो प्रविधिलाई देशभित्र छिराउन सक्यो भने धेरै नै मान्छेहरू विभिन्न कारणले रोजगारीमा यहाँ इन्भल्भ हुन्छन्। अहिले म कति मान्छेहरू देखिरहेको छु युरोप युरोप भन्दै गइराख्नु भएको छ पैसा खर्च गरेर। अहिले युरोपमा नेपालीहरूले एक दुईवटा देश छोडेर गल्फको जति पनि पैसा कमाउनुहुन्न। उहाँले त्यो पैसा एउटा राम्रो प्रविधि यहाँ सिक्ने हो र त्यही पैसा यहाँ लगानी गर्ने हो भने उहाँले 3 टाइम्स त्यहाँको कमाइभन्दा यहाँ राम्रो पैसा कमाउनुहुन्छ। तपाईँको उहाँले अहिले कमाएको भन्दा 3 गुणा बढी पैसा कमाउँदै गर्दा त त्यही अहिले उहाँलाई एकजनाले कमाएको पैसालाई एक रोजगारी गर्ने हो भने त त्यो रोजगारीको सङ्ख्या त्रिपल भयो नि।
तपाईँहरूकोमा अब जमघट हुँदाखेरि होइन तपाईँको रेस्टुरेन्ट छ, क्याफे छ, त्यहाँ नेपालीहरू आउँछन् होइन, त्यहाँ बस्दाखेरि यो किसिमको कुराहरू गर्छन् कि गर्दैनन् त?
यस्तो हुन्छ हामीसँग त्यहाँ पनि कस्तो छ भन्नुहुन्छ भने मान्छेहरूको त्यो ग्यादरिङ, नम्बर अफ ग्यादरिङ त्यो टपिकले नै पहिला नै छुट्याइदिन्छ कि। तपाईँ रमाइलो गर्दै हुनुहुन्छ, कसैको पास्नी छ, तपाईँको कसैको म्यारेज एनिभर्सरी छ, बर्थडे छ भने त्यहाँ अर्कै किसिमको माहौल बन्छ। नम्बर अफ पिपल पनि तपाईँले जतिलाई इन्भाइट गर्नुभयो अलमोस्ट सबै आइदिन्छन् त्यहाँनिर। तपाईँले यही किसिमको सोचले तपाईँले त्यहाँ गर्नुभयो भने सेलेक्टेड मान्छे मात्रै आउँछन्। एकदमै भनौँ तपाईँको त्यो नम्बर चाहिँ त्यो तपाईँको बर्थडे अथवा पास्नीमा आउने नम्बरभन्दा त्यो डिफ्रेन्ट हुन्छ।
प्रायोरिटिज कहाँनिर छ भनेको जस्तो
प्रायोरिटिज मैले एक हिसाबले प्रायोरिटिज मान्छे अहिले पनि के छ भन्दा मैले अघि पनि भने आफैमा रमाउन चाहिरहेछ मान्छे फर्स्ट छ, उसलाई देशप्रति माया छ नभएको होइन, तर त्यो मेजोरिटीलाई त्यहाँ पहिला रमाउनुपर्छ भन्ने छ।
एक हिसाबले।
अब हामीले यो सोच्नु हुँदैन कि तिनीहरूले त्यहाँ किन रमाए, देशप्रति केही गरेनन् अथवा यिनीहरू देशप्रति यिनीहरूको उत्तरदायी नै भएनन् भनेर सोच्नु हुँदैन। त्यसरी सोच्दै गर्दाखेरि के हुन्छ भन्दा फेरि हामी पनि व्यक्तिवादी भइदिन्छौँ। उनीहरूलाई त उनीहरू यहाँबाट आफूलाई असुरक्षित गरेर त्यहाँ गएका हुन्, आर्थिक रूपमा, सामाजिक रूपमा, हरेक हिसाबमा। अब उनीहरूले यहाँको लागि सोचेनन् भनेर हामीले पहिला भन्नुभन्दा पनि उनीहरूले कसरी यहाँको बारेमा सोच्न लगाउने भनेर पहिला यहाँको सरकारले सोच्नु पऱ्यो र उनलाई उसले त्यहाँ सिकेको सिप, उसले त्यहाँ सिकेको पैसालाई यहाँ बेटर अप्सन छ है त्यहाँभन्दा, तिमीहरू यहाँ आयो भने त्यहाँ 2 कमाउँदा 4 कमाउँछौ भन्ने किसिमको वातावरण यदि सरकारले बनायो भने त्यो मैले अघि पनि भने त्यो बर्थडे पास्नीमा भन्दा यस्ता गफाउँदा डबल मान्छे पो हुने हुन् कि होइन। अनि मान्छे इभन यहाँ रिटर्न हुने दर पनि पर्सेन्टेज पनि बढ्छ जस्तो लाग्छ त्यस्तो भयो भने।
र अहिले त अब जस्तो पहिला पहिला अब एनआरएनहरूको लागि इन्भेस्टमेन्टको लागि त्यति सजिलो थिएन बाटो होइन, धेरै चाहिँ बाधा व्यवधानहरू थिए, तर अहिले धेरै सजिलो बनाउने कोसिसहरू भइरहेछ नि होइन र?
प्रज्वलजी तपाईँ पनि विदेश बसेर आउनु भएको छ, एनआरएनको एउटा कुरा त यसैमा कन्फ्लिक्ट छ। 80-90% एनआरएनहरू कतिजनाहरू त्यो नामको लागि मात्रै त्यहाँ लागेर परिराख्नु भएको छ। यसो भन्दै गर्दा म पनि एनआरएनमा थिएँ, छु, अहिले पनि छु। मैले एनआरएनप्रति नेगेटिभ धारणा पटक्कै राखेको होइन, तर कति अब अहिले एनआरएन पनि यो भनौँ न पोलिटिकल पार्टीप्रतिका इतर ग्रुपहरू भएर कामहरू गर्ने, अनि त्यसपछि त्यो मान्छे त्योसँग सम्बन्धित हो कि होइन उहाँहरूको पनि इन्भल्भमेन्ट, अनि विशेष गरी आफ्नो बिजनेसलाई प्रमोट गर्नको लागि त्यहाँ त्यहीँ भएका बिजनेसहरूलाई प्रमोट गर्नको लागि त्यहाँ लाग्ने त्यो अलिकति त्यहाँ देखिन्छ। त्यसले गर्दा पनि यता अलिकति ध्यान नपुगेको हो कि नेपालमा जस्तो लाग्छ। र अनि अर्को जुन साँच्चीकै यहाँ इन्भेस्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई अहिले पनि गाह्रै छ, रुल्सहरू त्यति सजिलो छैन। रिलेटिभली केही भएको छ तर ढुक्क हुने स्थिति अहिले पनि छैन। जस्तो कि अहिले पनि तपाईँ कहीँ अलिकति म पैसा खर्च गर्छु भनेर जानुभयो भने त्यहाँ पहिला त्यहाँको डनहरू हुन्छन्, उनीहरूको चित्त बुझाउनुपर्छ, सेक्युरिटीको समस्या छ, हरेक कुराहरू छन्। जस्तो कि त्यति सजिलो अहिले पनि छैन यहाँ काम गर्न।
उहाँहरूले चाहिँ अब यो इन्भेस्टमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ एनआरएनहरूलाई, अब स्पेसली अस्ट्रेलिया बेस्ड एनआरएनहरूलाई चाहिँ उहाँहरूको लागि चाहिँ फिल्ड अफ इन्ट्रेस्ट चाहिँ के छ नेपालमा चाहिँ यो ठाउँमा चाहिँ इन्भेस्ट गर्यो भनेदेखि चाहिँ पोटेन्सियल छ, सम्भावना छ भनेको जस्तो कुन कुन ठाउँहरू छन्?
यो यस्तो हुँदो रहेछ प्रज्वलजी, उहाँहरूले उहाँ अस्ट्रेलियामा रहँदाखेरि कुन क्षेत्रमा काम गरिराख्नु भएको छ त्यसमै देखिराखेको हुनुहुँदो रहेछ कि। अब कसैले बेकरीमा काम गरिराख्नु भएको छ भने उहाँले के देख्नुहुन्छ भने नेपालमा बेकरी नै छैन, मैले अलिकति भनौँ न अलिकति उच्च स्तरीय क्वालिटीको बेकरी त्यहाँ गर्न सक्छु कि भन्ने लाग्छ। अब मैले भने मैले अहिले म आफू रिटेलमा काम गर्छु, मेरो क्याफे एन्ड बार छ, मैले यहाँ आएर अहिले कफी खाने ठाउँको लागि कहिले कहिले त आधी घन्टा जस्तो ड्राइभिङै जानुपर्छ, यहाँ कहीँ कहाँनिर पाउँछ कफी भनेर 10-12 जना मान्छेसँग सोध्नुपर्छ। कतिसम्म ठाउँमा त के छ भने कफी हो कि चिया हो तपाईँ डिफ्रेन्ट नै पाउनुहुन्न होइन। तपाईँले कसैलाई ल आन्तरिक पर्यटकै बढाउँछु अथवा बाहिरबाट पर्यटकले लिएर आउँछु भने त त्यो स्पेसिफिक चिज त यहाँ हुनु पऱ्यो नि, त्यो चिजको यहाँ कमी छ। र अब हामीले एकदमै ठुलो इन्भेस्टमेन्ट ल्याउनु भन्दा पनि त्यही चिजहरूलाई सानो सानो चिजहरूलाई स्पेसिफिक बनाएर लिएर आयो भने रोजगारी मलाई लाग्छ त्यो तरिकाले चाहिँ बढ्छ र इन्कम पनि बढ्छ जस्तो लाग्छ। तपाईँले ठुलो एक्सक्युज मानौँ हाइड्रो पावर लिएर आउनुभयो, इन्भेस्टमेन्ट त्यहाँ जान्छ, रोजगारी पाउने दर कम हुन्छ। तपाईँले त्यति नै पैसाहरूले मेजर सिटिजहरूमा एब्सोल्युट क्याफेहरू खोल्नुभयो, एकछिनलाई मान्नुहोस्, मैले उदाहरणको लागि मात्रै दिएको, त्यहाँ रोजगारी पाउने त्यति नै त्यो हाइड्रो पावरमा हालेको पैसाले भन्दा त्यहाँ रोजगारी पाउने मान्छेहरूको नम्बर बढी हुन्छ। र एकचोटि आएको मान्छेले पनि के गर्छ भने त्यो फुडको क्वालिटी यहाँ राम्रो छ भन्छ र त्यो मान्छे फेरि पनि त्यहाँ जान रुचाउँछ। अब अहिले तपाईँ कहीँ होटलमा जानुभयो, मध्यम स्तरको पर्यटकको लागि त्यहाँ लगभग त्यो क्वालिटी नै छैन। त्यो मान्छे एकचोटि गयो भने त्यही पैसा खर्च गरेर त्यहाँ जान ऊ रुचाउँदैन। कहीँ कुनै रेस्टुरेन्टमा गएर खायो भने त्यही पैसा खर्च गरेर खान रुचाउँदैन। तपाईँले काठमाडौँमै हेर्नुभयो भने एक दुईवटा रेस्टुरेन्टहरू जुन मध्यम वर्गहरूलाई फोकस गरेर बनाएका छन् र उनको सर्भिस राम्रो छ, त्यहाँ मान्छेहरूको लाइन लाग्छ, मान्छेहरू त्यहाँ बसेर खानाको पालो कुरिरहेको हुन्छ। त्यसैको साथसँगै अर्को हेर्नुहोस्, त्यही प्राइस रेन्जमा त्यहाँ मान्छे हुँदै हुँदैन। किन त्यस्तो हुँदैन? मैले अघि पनि भने सानो कुराहरूमा त्यहाँ हेरिएको छैन। ती कुराहरू हेर्ने हो भने र सरकारले अलिकति सिस्टमलाई ध्यान दिने हो र सुरक्षाका कुराहरूलाई ध्यान दिने हो भने प्रचुर सम्भावनाहरू छन् जुन विदेशबाट यहाँ ल्याउन सकिन्छ।
भनेपछि हामीहरूले चाहिँ होइन, स्पेसली अब एनआरएनहरूले पनि सोच्दाखेरि जब हामीहरू इन्भेस्टमेन्टको कुरा गर्छौँ, खालि ठुल्ठुलो इन्भेस्टमेन्ट मात्र होइन, साना साना इन्भेस्टमेन्ट, तर एक्ज्याक्टली होइन, साना साना इन्भेस्टमेन्ट जुन चाहिँ तपाईँको होइन धेरैलाई इन्भल्भ गराउन सक्यो।
त्यो सिपसँगैको इन्भेस्टमेन्ट भनौँ
यो ठुल्ठुलो इन्भेस्टमेन्ट त आफ्नो ठाउँमा छँदैछ, तर साना साना इन्भेस्टमेन्टमा पनि ध्यान पुऱ्याउनु पऱ्यो।
हो। अब मैले अघि तपाईँले ठुल्ठुलो इन्भेस्टमेन्ट त ठुल्ठुलो इन्भेस्टमेन्टको रिटर्न कतिजनालाई जान्छ? त्यो धेरैजनालाई जाँदैन। किन भन्दा संसारमै हेर्नुभयो भने ठुलो पुँजी हुने मान्छेहरू एकदमै कम छन्। त्यो रिटर्न धेरैजनालाई जाँदैन। तपाईँले सानो इन्भेस्टमेन्टमा हरेक मान्छेलाई नै इम्प्लोयर बनाउनु भयो भने त्यो रिटर्न पनि त धेरै मान्छेहरूमा सेयर भयो नि। तपाईँले जब रिटर्न पाउँदै गर्नुहुन्छ, नम्बर अफ इम्प्लोइ फेरि बढाउनुहुन्छ। त्यसले गर्दाखेरि मलाई डेफिनेटली के लाग्छ भने सिप सहितको इन्भेस्टमेन्ट हामीले यदि भित्र्याउन सक्यौँ भने, राष्ट्रले त्यो पोलिसी बनायो भने यहाँ चाँडै विकास होला र धेरैभन्दा धेरै मान्छेहरूले रोजगारी पाउँछन्। र एक किसिमले अर्को कुरा के भने direct first world to third वर्ल्डमा चाहिँ तपाईँको सिपको एक्सचेन्ज हुन्छ। त्यो भनेको भनौँ न हामी यहीँबाट विकास गर्दै जाँदाखेरि कति कुराहरू हाम्रो सोचमै नआएका कुराहरू हुन सक्छन्, त्यो कुराहरू त्यहाँ इम्प्लिमेन्टेसन भइसकेको छ। त्यो मान्छे डाइरेक्ट यहाँ आयो भने त उसले त्यो सोचसहित लिएर आउँछ, त्यो ज्ञानसहित आउँछ नि। त्यसले गर्दाखेरि यो चाहिँ बेटर वे हो कि जस्तो लाग्छ मलाई।
Well, think big, start small, होइन त?
Exactly.
Well, thank you very much for your time, Tikaji.
Thank you प्रज्वलजी, मलाई यहाँ आएर आफ्ना कुरा राख्ने मौका दिनुभयो। कान्तिपुर रेडियो सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु।
And best wishes. अब केही दिन अझै बस्नुहुन्छ होला होइन, जहाँसम्म लाग्छ यहाँ केही पोटेन्सियल हन्टमा पनि हुनुहुन्छ होला। And I hope you will find that whatever you looking for, the opportunity, I guess.
Thank you प्रज्वलजी, thank you.
You most welcome. Well, thank you very much. आजको लागि भन्दै कार्यक्रम रेडियो टकको समय सिद्धिएको छ र भर्खरै हामीले युवा व्यवसायी टिका भुर्तेलज्यूसँग कुराकानी गऱ्यौँ। हुन त उहाँ पोखराको रैथाने हुनुहुन्छ, तर right now is based at Brisbane र केही समयको लागि आउनु भएको छ। And see, he is looking for the opportunities, and let's hope somebody out there, you also doing the same. And thank you Gangaram भाइ for your technical support. र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा आउनेछु म 1 बजेको कान्तिपुर डायरीपछि, र राति हाम्रो पुनः भेट हुनेछ भूमिकाको साथमा आउँछु I love it I hate इटमा। त्यतिन्जेलसम्मको लागि भनेदेखि सम्पूर्ण रेडियो टक टिम अनि आजका हाम्रा अतिथि टिका भुर्तेलज्यूलाई पनि धन्यवाद दिनुहोस् र धन्यवाद दिँदै म पनि बिदा माग्दैछु। नमस्कार अनि शुभ दिन।